अतीतको सम्झनाले मुटु जलाइदियो, मनको खुसी भित्र कसले छुरी चलाइदियो। सुन्दर रोल्पा, समृद्ध रोल्पा, पौरखी जनताको गतिशील रोल्पा।
युट्युबमा कोमल सरी जीसी वा सागर अविरल जीसी सर्च गरेर हेर्न सक्नुहुन्छ। साथै यस भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
कोही व्यक्ति अगाडि बढ्नको लागि कसै न कसैको हौसला र प्रेरणा पक्कै पनि चाहिन्छ। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु ताजा अपडेट सहितको भिडियो लिएर। आज म रातको समयमा अलिकति खुला मैदानमा आइपुगेको छु। मैले केही समय अगाडि इन्टरभ्यू लिएको थिएँ सोही नानी अनि उहाँको बुवासँग कुराकानी गर्दैछु। यति बेला अब म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
नानीलाई पनि नमस्कार है।
सबै नमस्कार,
नानीको नाम त दर्शकले थाहा पाइसक्नु भएको छ हैन, त्यही पनि भनिदिनु पर्यो अनि बाबासँग पनि म परिचय लिन्छु। हुन्छ,
मेरो नाम कोमल सरी जीसी हो। म अहिले कक्षा 7 मा पढ्दैछु। मेरो विद्यालयको नाम श्री बाल विकास माध्यमिक विद्यालय हो। मेरो स्थायी घर रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका पाङमा हो भने म अहिले दाङ घोराहीमा बस्दैछु।
हजुरको पनि परिचय दिनुहोस् है।
नमस्कार, म सागर अविरल जीसी। छोरीले पनि भनिसके, हाम्रो अब रोल्पा पाङमा जन्मेको हामी हाल अस्थायी रूपमा हामी बसिरहेछौँ, होटल सञ्चालन भइरहेछ, होटल सञ्चालन गरिरहेछौँ भनौँ।
पक्कै पनि जस्तो मैले नानीको इन्टरभ्यू लिइसकेपछि तपाईँको पनि लिने अनि छोरीको जुन साङ्गीतिक भविष्यबारे र अब के कस्तो प्रगति हुँदैछ पछिल्लो समयमा त्यो विषयमा कुराकानी गर्ने मन थियो, तर अलिकति म व्यस्तताको कारणले गर्दाखेरि पनि लिन सकेन र अहिले पनि रात परिसकेको छ।
हजुर हजुर,
म छोटो मिठो कुरा गर्छु है त।
एकदम हजुर।
हुन्छ, अनि छोरीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ पछिल्लो समयमा?
छोरीलाई अब पहिलो कुरो उसको पढाइ अहिले चलिरहेको छ होइन, अब 7 कक्षामा पढिरहेछ। अब उसको अब लास्ट इक्जाम अब 2 गतेदेखि सुरु हुँदैछ भने अब उसलाई चाहिँ सङ्गीत क्षेत्रमा मैले केही अगाडि बढाउने लक्ष्य, सङ्कल्प, त्यो सोच छ भनौँ।
पक्कै पनि नानीले गाएको अतीतको सम्झनाले तपाईँकै गीत हो है, त्यो गीत सुनाइदिनु पर्यो यति बेला दर्शकलाई।
अच्छा, नवीन उदासीले लेख्नु भएको शब्द हो, राज थापाले सङ्गीत गर्नुभयो यो गीतमा। त्यो गीत चाहिँ हामी खुसी नै छौँ चामलिङ र मैले गाएको गीत हो। अतीतको सम्झनाले मुटु जलाइदियो, अतीतको सम्झनाले मुटु जलाइदियो, मनको खुसी भित्र कसले छुरी चलाइदियो, हो मनको खुसी भित्र कसले छुरी चलाइदियो। छैन खुसी यो मनमा उदासी भइहिँड्छु, तिम्रो साथ पाए भने खुसी सारा जित्छु, खुसी सारा जित्छु। धन्यवाद।
अब नानीको पनि एउटा गीत सुन्छौँ, हुन्छ?
तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे, हो हारे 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 म त हारे। गर गर मनको गोरेटो, कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे।
सागर सरले छोरीको गीत सुनिसक्नुभयो होइन, कस्तो लाग्यो?
हजुर, अलिकति उसलाई अलिकति केही अब होइन, म यतातिर व्यवसायसँग नै सम्बन्धित भएको कारणले गर्दा अलिक बढी नै बिजी हुनुपर्छ। अब सङ्गीत क्षेत्र अब मेरो रुचिको विषय छ, तर अब काम अर्कोतिर छ, त्यस कारणले गर्दा त्यति सङ्गीत क्षेत्रमा मैले ध्यान दिन नसके पनि अब मलाई मसँग भएको सङ्गीत त्यो क्षमता मसँग जति छ, मसँग त्यो भनौँ न मैले सिकाउन सक्ने अब जे क्षमता छ म नानीलाई चाहिँ जसो तसो यसरी गर्नुपर्छ उसरी भनौँ न सिकाउँछु।
सागर सर अब पछिल्लो समयमा चाहिँ अब गीतहरू प्राय आउन छोडेको छन्, पहिले जति आयो त्यो यथावत नै छ होइन।
हजुर
अब खास कारण के हो छोरीलाई नै अब सुम्पिने सङ्गीतको जुन तपाईँको चाहना थियो, रुचि थियो, त्यो लक्ष्य चाहिँ अब छोरीलाई सुम्पिने हो कि होइन, म छोरीसँगै निरन्तर लाग्छु सङ्गीतमा होइन, छोरीलाई पनि अगाडि बढाउँछु म पनि बढ्छु भन्ने छ कि छोरीलाई मात्रै अगाडि बढाउने, आफू चाहिँ अब अरू पेसा अँगाल्ने, के छ तपाईँको?
स्पेसल्ली अब भन्दाखेरि छोरीलाई नै मैले अगाडि बढाउन चाहन्छु र साथमा अब पारिवारिक आर्थिक हरेक जिम्मेवारी अब एउटा काँधमा आइसकेपछि अब अलिकति अब टोटल्ली सङ्गीत क्षेत्रमा लाग्नलाई अलिकति गाह्रै छ मलाई होइन। अब छोरीलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। र अर्को कुरा मैले तपाईँलाई भनिसकेँ कि अब यो सङ्गीत क्षेत्रमा अब अहिले अब पछिल्लो समयमा अब त्यति धेरै अब गीतहरू अब मतलब निकाल्न सकिएन, गर्न सकिएन। अब तर मेरो आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि गीतहरूको भिडियोहरू चाहिँ भइरहेको छ।
धेरैलाई लाग्न सक्छ किनकि पहिलेदेखिको अब सागर अविरलको फ्यानहरूलाई चाहिँ होइन, तपाईँको फ्यानलाई लाग्न सक्छ कि सागरको गीतहरू आउन छोडे, हामी पुरानै गीत सुनेर चित्त बुझाइरहेका छौँ भन्ने पनि दर्शक हुनुहुन्छ होला। के छ अब पछिल्लो प्लान चाहिँ के छ?
हामी अब नयाँ गीतहरू लिएर अब आउँछौँ, केही समयपछि आउँछौँ, श्रोता दर्शकहरूले चाहिँ हेर्नुहोला। तर अब मेरो चाहिँ जो अडियो मात्र भएका गीतहरू भिडियो बनेका छन् र धेरै श्रोताहरूले पनि हेरिराख्नु भएको छ अहिले होइन, भिडियोहरू बनिराख्नु भएको छ। र तपाईँहरूको यो साथ सहयोग सपोर्टले गर्दाखेरि पनि फेरि अब बिस्तारै अब धेरै श्रोता दर्शकहरूले हेरिराख्नु भएको छ होइन, त्यस कारणले अब आउँछ।
कोमल सरी नानीको मैले इन्टरभ्यू त लिइसकेको छु, धेरै राम्रो गाउनुभएको छ र धेरै साथीले कमेन्ट पनि गर्नुभएको छ है। के छ बाबाको साथ सपोर्ट कतिको छ?
मलाई धेरै नै छ। बुवाले मलाई धेरै हौसला दिनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ। अहिलेसम्म चाहिँ मलाई बुवाले बढी जस्तो चाहिँ बुवाले नै मलाई धेरै नै सपोर्ट गर्नु भइरहेको छ।
सुरुमा कुन गीत गाउनुभयो तपाईँ? कति वर्षमा गाउनुभयो? 7 वर्षमा भन्नुभएको थियो है, कुन गीत गाउनुभएको थियो याद छ?
मैले चाहिँ सुरुमा फिल्मको गीत गाएकी थिएँ, छोरी हुँ म यो देशको।
त्यो सुन्छौँ है त।
छोरी हुँ म यो देशको, मलाई नि संसार देखाउनुस् बुबा।
नानीको जुन पढाइ सँगसँगै गीत सङ्गीतमा पनि लागिरहनु भएको छ, गीत पनि रेकर्ड गरिसक्नुभयो, जस कसरी मेन्टेन गरिरहनु भएको छ?
हजुर,
जस्तो पढाइलाई अनि सङ्गीतलाई कति कति समयमा चाहिँ अब रियाज गर्ने टाइम अथवा पढ्ने टाइम कसरी मेन्टेन गर्नुभएको छ?
अब ठ्याक्कै यति टाइम भनेर त छुट्याइएको छैन, तर अब खाली हुने समयमा अब उसको चाहिँ खाली समय हुन्छ जो त्यो समयमा चाहिँ अब अलिकति अब यसरी गाउनुपर्छ भनौँ, यसरी अब मतलब हार्मोनियमहरूमा गिटारहरूमा यसरी गर्नुपर्छ भनेर मैले सिकाउँछु। अब त्यसै छुट्टै अब टाइम लिएर चाहिँ अब त्यस्तो छैन भनौँ।
पक्कै पनि अलिकति पारिवारिक कुरा पनि गरौँ। घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ चाहिँ हामी अब होटलमा चाहिँ अब श्रीमती, म अनि छोरा छोरी चारजना होइन, अनि घरमा त धेरै नै हुनुहुन्छ।
कोमल नानी जेठी छोरी है, धेरै कुराहरू सिक्नु भएको छ, जस्तो बोलीमा मिठास छ, स्कुलमा पनि फर्स्ट आउनुहुन्छ भनेर इन्टरभ्यूमा भनिसक्नु भएको थियो पहिले होइन।
हजुर,
धेरै कुराहरू जुन व्यक्तित्व विकासदेखि लिएर सङ्गीत साधनामा पनि धेरै विकास भइसकेको छ नानीलाई। भविष्य के देख्नुहुन्छ अब आगामी दिनमा चाहिँ नानीको भविष्य कस्तो होला त अब गीत सङ्गीतमा?
भविष्य छोरीको यसो हेर्दै जाँदा राम्रो नै सङ्गीत क्षेत्रमै राम्रो देखिराखेको छु मैले होइन। र साथमा अब पढाइलाई पनि अगाडि बढाउनुपर्छ र अब त्यसको साथसाथमा अब भनौँ न उसले अब मैले पुरा गर्न नसकेका सपनाहरूलाई पनि पुरा गर्नुपर्छ।
एउटा गीत सुन्छौँ सरको पनि हुन्छ।
अब हुन्छ, म एउटा रोल्पामा जन्मेको मान्छे, रोल्पाबाट हाल अहिले अस्थायी रूपमा जन्मेको म एउटा रोल्पालाई सम्झिन चाहन्छु, एउटा सुन्दर रोल्पा गीत गाउन चाहन्छु। सुन्दर रोल्पा समृद्ध रोल्पा, सुन्दर रोल्पा समृद्ध रोल्पा, पौरखी जनताको गतिशील रोल्पा, पौरखी जनताको गतिशील रोल्पा, सुन्दर रोल्पा।
हामी लगभग अन्त्य अन्त्यमा छौँ। कुनै समय अब मौका मिल्यो भने यसै कुराकानी गरौँला होइन।
गरौँला।
अहिले रातको समय पनि छ होइन, तपाईँहरू पनि आफ्नो वासस्थानमा जानुपर्छ र कामहरू पनि गर्नुपर्छ। अब होटल सञ्चालन गर्नुभएको छ होइन, अब ग्राहकलाई पनि सेवा सुविधा दिनुपर्ने हुन्छ होइन, त्यो पनि म बुझ्छु।
हजुर
अब अलिकति कुरा म छट्याउन चाहन्छु, नानीलाई अब के भन्नु छ दर्शकलाई?
सर्वप्रथम म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मेरो हौसलालाई बढाइदिनु भएको छ। म त्यसपछि मेरो गीतहरूलाई हजुरहरूले धेरै माया गरिदिनु होला। मेरो गीतहरूलाई र मेरो बुवाको गीतहरूलाई हेरिदिनको लागि युट्युबमा कोमलसरी जीसी वा सागर अविरल जीसी सर्च गरेर हेर्न सक्नुहुन्छ। साथै यस भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
कमलसरी नानीको होटेलमा पनि आइदिनु होला, मासु भात पनि खाइदिनु होला म भन्छु है त, हुन्छ?
धन्यवाद।
सागर सरलाई पनि म भन्न चाहन्छु केही भनिदिनु पर्यो दर्शकलाई है त।
हुन्छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडि छोरीले भने जस्तै अब सागर अविरल जेसी वा कोमलसरी जेसी सर्च गरेर हाम्रा गीतहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यो हाम्रो यहाँसम्म आएर तपाईँले एउटा कष्ट गर्नुभएको छ, वास्तविक खबरको यो च्यानल, यो युनिट, तपाईँ लगायत सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। र अन्त्यमा नानीलाई एउटा क्वेसन है, यो गेम जस्तै हो होइन, बाबाका धेरै गीतहरूमध्येबाट तपाईँले पनि गाउनुभयो, बाबाको पनि छन् होइन, तीमध्येबाट सबैभन्दा बढी मनपर्ने गीत कुन छ?
अतीतको सम्झनाले मुटु जलाइदियो, अतीतको सम्झनाले मुटु जलाइदियो, मनको खुसीभित्र कसले छुरी चलाइदियो, हो मनको खुसीभित्र कसले छुरी चलाइदियो। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभएको छ। आगामी दिनमा नानीको साङ्गीतिक भविष्य एकदमै उज्जवल होस् र बाबाले पनि जसरी अहिले साथ दिइरहनु भएको छ आगामी दिनमा पनि अझ धेरै निरन्तर साथ दिनुहोला भन्न चाहन्छु। र आजको लागि समय दिनुभयो, यो रातको समयमा पनि आफ्नो कुराहरू केही राखिदिनु भयो, दुःख सुखहरू सेयर गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
ल तपाईँ वास्तविक खबरको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।